T20 world cup 2026 को लागि चाहिँ एसिया क्वालिफायर खेल्ने 9 टिमको टुङ्गो लागेसँगै के नेपालले चाहिँ 2014 2024 जसरी चाहिँ T20 world cup खेलेर 2026 मा पनि के इतिहास रच्न सक्छ त? के नेपाल चाहिँ 2026 को T20 world cup खेल्न सक्छ त? आउनु साथीहरू, आजको यस भिडियोमा चाहिँ A to Z कुरा गर्नेछौँ साथीहरू। नेपालको चान्स कति छ, नेपाल चाहिँ कसरी चाहिँ T20 world कपमा चाहिँ पुग्न सक्छ भन्ने कुराहरूको चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। 2026 को T20 world cup चाहिँ इन्डिया र श्रीलङ्कामा चाहिँ संयुक्त रूपमा हुँदैछ, जसका लागि चाहिँ अमेरिका क्वालिफायरबाट चाहिँ क्यानाडा गइसकेको छ भने युरोपबाट 2, अफ्रिकाबाट 2 र एसिया क्वालिफायरबाट चाहिँ 3 टिमले चाहिँ सहभागी जनाउनेछन्, अर्थात् T20 world कपमा चाहिँ आफ्नो स्थान बनाउनेछन्। अब हामी एसियाबाट चाहिँ आफ्नो नेतृत्व गर्छौँ भने एसियाको कुरा गरौँ है साथीहरू। एसियामा चाहिँ इस्ट एसिया र एसिया गरेर चाहिँ जम्मा 9 टिमले चाहिँ T20 world कपमा चाहिँ क्वालिफायरको म्याच खेल्नको लागि चाहिँ आफ्नो भिडन्त गर्नेछन्, जसमा चाहिँ पहिला चाहिँ इस्ट एसिया पेसिफिकबाट चाहिँ पपुवा न्युगिनी मात्र जान्थ्यो, किनकि त्यो जस्तो चाहिँ प्रतिद्वन्द्वी चाहिँ इस्ट एसिया पेसिफिकबाट अरू कोही पनि थिएन साथीहरू। अब त्यसलाई चाहिँ मार्जिन गरेर एसियामा लगाइदियो साथीहरू। यो पोइन्ट भनेको नेपालको लागि चाहिँ वरदान स्वरूप हो साथीहरू। नेपाल मात्रै नभएर चाहिँ नेपाल, ओमान र युए को लागि एउटा वरदान स्वरूप हो, किनकि पहिलाको म्याचहरूमा कस्तो हुन्थ्यो कि T20 world cup क्वालिफायरका म्याचमा चाहिँ एसियाबाट 2 हुन्थे, यहाँ चाहिँ 3 प्रतिद्वन्द्वी थिए, ओमान, युए र नेपाल। यी तीनमध्ये चाहिँ जम्मा 2 टिमले मात्रै आफ्नो सहभागी जनाउँथ्यो। तर T20मा चाहिँ अरू टिमहरूलाई पनि, अरू कन्ट्रीहरूलाई पनि हामी कमजोर मान्न सक्दैनौँ साथीहरू, किनकि नेपाललाई चाहिँ धेरैले धुल चटाइसकेका छन्। जसमा चाहिँ एसियन रिजनल फाइनल क्वालिफायरमा चाहिँ ओमान, नेपाल र पपुवा न्युगिनीले सिधै स्थान बनाएका थिए, किनकि यिनीहरूले चाहिँ 2024 को चाहिँ T20 world cup खेलेका थिए। अब 3वटा यी भइहाले, अब 6वटा टिम चाहिँ बाँकी चाहिँ इस्ट एसिया क्वालिफायरबाट 2टा र एसिया क्वालिफायरबाट चाहिँ एबी गराएर 4वटा टिमले चाहिँ जम्मा 6वटा टिम र टोटल 9वटा टिमले चाहिँ खेल्नुपर्नेछ। जसमा चाहिँ इस्ट एसिया पेसिफिकबाट चाहिँ जापान र सोमालियाले चाहिँ आफ्नो स्थान बनाइसकेका छन् एसिया रिजनल फाइनलमा। त्यसपछि एसियाबाट चाहिँ मलेसिया, कुवेत, कतार र युएले स्थान बनाएका छन्। 9वटा टिम भए। 9वटा टिमलाई लिएर चाहिँ ओमानमा यो खेल खेलिँदैछ अक्टोबर 1 तारिकदेखि साथीहरू, जसमा चाहिँ 9 टिममध्ये 3 टिम मात्रै T20 world cup 2026 कोमा चाहिँ क्वालिफायर हुनेछन्, स्थान बनाउनेछन् र लड्नेछन्। त्यसको लागि चाहिँ नेपालले चाहिँ फाइट गर्नुपर्नेछ है साथीहरू। जसमा चाहिँ T20 world cup 2026 को लागि चाहिँ अलरेडी चाहिँ छनौट भइसकेका छन् होस्ट इन्डिया र श्रीलङ्का। त्यसपछि ऱ्याङ्किङको आधारमा चाहिँ आयरल्यान्ड, पाकिस्तान र न्युजिल्यान्ड भइसकेका छन्। त्यसपछि 2024 को सुपर 8मा चाहिँ Afghanistan, Australia, England, South Africa, USA र वेस्ट इन्डिज पुगेका थिए भने यिनीहरू अलरेडी छनौट भइसकेका छन् साथीहरू। अहिलेको स्थिति हेर्दाखेरि नेपाल एकदमै मजबुत मानिन्छ। नेपालले चाहिँ ठुला ठुला हस्तीहरूलाई पनि पानी पिलाएको छ र कुनै कुनै बेला चाहिँ आफूभन्दा तल्लो स्तरका कन्ट्रीहरूसँग पनि नेपाल हारेको छ। जसमा चाहिँ नेपालले चाहिँ वेस्ट इन्डिजसँग चाहिँ 27, 28 र 30 तारिक चाहिँ युएमा गएर म्याच खेल्नेछ। त्यसपछि लगत्तै अक्टोबर 1 तारिकदेखि चाहिँ नेपालले चाहिँ ओमानमा गएर T20 world cup क्वालिफायरको खेल खेल्नेछ। हेरौँ साथीहरू, के नेपालले चाहिँ 2024 जसरी, 2014 जसरी 3 पटक चाहिँ T20 world cup खेल्न सक्छ त? यसो कमेन्ट गर्नुहोला साथीहरू।